र आजको यस सार्वजनिक भवन उद्घाटन कार्यक्रमको निम्ति
जुन यस कार्यक्रममा सफल तुल्याउने जति पनि आउनुभएका हाम्रा महानुभावहरूलाई यस हलभित्र प्रवेश गरिदिनु हुन म यहाँबाट आग्रह गरिरहेछु। र अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ।
यहाँबाट एक्जिक्युटिभ डाइरेक्टर श्रीमान तुप्देन भोटियाज्यू हुनुहुन्छ। र
नमस्कार। र आज हाम्रो लङभ्यू यो हस्पिटल लाइन, बन्दखेती हस्पिटल लाइनमा यो विशेष गरी चारवटा गाउँलाई लिएर एउटा यो सार्वजनिक भवन, PNRD हाम्रो ZP भन्छ, जिल्ला परिषद फन्डबाट यहाँको धेरै दिनदेखिको यहाँको नागरिकहरूको, बासिन्दाहरूको धेरै गुनासो थियो, मलाई एउटा कम्युनिटी हल हामीलाई चाहिन्छ कुरामा, त्यो टाढो पर्यो, हामीलाई एउटा जसोसुकै भए एउटा कम्युनिटी हल बनाइदिन राम्रो भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि सँगसँगै यहाँको पञ्चायत सदस्य सुब्रता लकान्द्रीले पनि मलाई पुरा रिक्वेस्ट गर्यो कुरामा, यति चाहिँ गरिदिनुहोस् न, अब फेरि फेरि अब हुन्छ हुँदैन, यति चाहिँ गरिदिनुहोस् भनेर पुरा रिक्वेस्ट गर्दा मैले पनि बुझेँ, मेरो एउटा सलिद एउटा राम्रो काम बनिन्छ भनेर चाहिँ मैले यो आज यहाँलाई मैले एलाउ गरेर यो बन्यो। अनि हाम्रो जसले पनि एजेन्सीले जसले पनि बनाइदियो, एकदमै राम्रो बनाइदिएको छ। बजेट जुन चाहिँ थियो त्योभन्दा एकदमै राम्रो उनीहरूले बनाइदिएको छ। त्यसमा म हार्दिक धन्यवाद दिन्छु बनाउने एजेन्सीलाई अनि हाम्रा प्रमुख कार्यपाल जसले 23 वर्ष बादमा जुन चाहिँ जिल्ला पञ्चायत र समिति ल्याएर आज हामीलाई जिल्ला परिषदको पनि जुन चाहिँ हामीलाई एउटा मौका दिनुभयो, जिल्ला परिषद फन्ड दिएर यो यहाँको ग्रामवासीको एउटा जुन चाहिँ खाँचो थियो त्यसलाई पूर्ण गर्नु पाएको छु। र यसमा प्रमुख कार्यपाललाई म आन्तरिक हृदयबाट गाउँले बासिन्दा अनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यसका हाम्रा एक्जिक्युटिभ डाइरेक्टर तोप्देन सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदम यसलाई राम्रो प्रकारले निगरानी गरिदिनु भयो। अनि यसरी नै इन्जिनियर हाम्रो इन्जिनियर डिपार्टले पनि राजु शर्मा भाइले पनि यसलाई राम्रो एकदम एस्टिमेट गरेर राम्रो गरिदिनु भएको छ। अनि यो यति अब खुसी लागिरहेछ आजको दिनमा यसलाई उद्घाटन
र आजको यस सार्वजनिक भवन उद्घाटन समारोह अब हामी सुरु गर्न गइरहेछौँ। र कुनै पनि सभा सम्पन्न गर्न हेतु अघि हामी सहन्तको एकदमै नितान्त आवश्यक पर्न गएको हुन्छ।
गर्न हामीले एउटा मौका पायौँ है। र एउटा सर्व वैदिक मन्त्र उच्चारण गरेर पूजापाठ गरेर हामीले यसलाई आज उद्घाटन गरेका छौँ।
र आजको यस सार्वजनिक भवन उद्घाटन समारोहको सभापतिको भार यहाँबाट म
अब यो उद्घाटन त भयो, यो हल बनिनुभन्दा पनि सबभन्दा ठुलो कुरो यसलाई संरक्षण गर्ने, यसलाई बचाउने, यसलाई संरक्षण गर्ने, यसलाई सुरक्षा गर्ने, यसको युटिलाइज भन्छ नि, युटिलाइज, यसलाई प्रयोग कस्तो कुरोमा प्रयोग गर्ने, यो सबभन्दा ठुलो महत्त्व राख्दछ।
सन्त मेरिज हिल ग्राम पञ्चायतका पञ्चायत प्रधान श्री मणिराज डोङ्गेज्यूकोमा प्रस्तावना राख्दछु।
र म यहाँको सम्पूर्ण बासिन्दाहरूलाई, पञ्चायत प्रधान अनि पञ्चायत मेम्बर लगायत वरिपरिका हाम्रा बासिन्दाहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, यो हल तपाईँहरूको यो सम्पत्ति हो, सरकारले बनाइदिएको तपाईँ र हाम्रो सम्पत्ति हो यो। र तपाईँले आफ्नो घर सम्झेर यसलाई स्याहार सुसार गर्ने, यसलाई एउटा कमिटी बनाएर यसलाई राम्रो प्रकारले धेरै दिनसम्म यो कुनै नभत्कियोस्, कुनै दाग नलागोस्, राम्रो कामको लागि शुभ अशुभ विभिन्न अवेरनेस प्रोग्रामहरू हामी यहाँ गर्न सक्छौँ, युथहरूलाई इन्सपायर गर्ने प्रोग्रामहरू हामी गर्न सक्छौँ।
र कार्यक्रमको अन्य हामी आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका विशिष्ट अतिथिगण अनि उहाँलाई हामी मनमुटुदेखि गर्दछौँ। र सर्वप्रथम हामी आजको यस समारोहका सभाध्यक्ष श्रीमान मणिराज प्रधानज्यूको अध्यक्षज्यूलाई हाम्रा तर्फबाट सदरको गर्दछौँ र प्लिज उहाँलाई ध्यान गरिदिनु होला।
र यो सबैलाई अब यहाँ हल बनाउँदा, बाहिर पण्डाल बनाउँदा धेरै खर्च हुन्थ्यो, त्यो खर्च पनि बाँचिँदैछ। तर पनि एउटा केही कमिटीले एउटा कम्ती बेसी एउटा केही राखेर यसलाई अझै सुरक्षा अझै राम्रो।
यसलाई सदैव राम्रो बनेर जाओस्, नभत्कियोस् कहिले पनि र माया गरोस् आफ्नो घर जस्तै भन्ने म आह्वान गर्छु। र आजको दिनमा यो उद्घाटन गर्न पाएकोमा म आफूलाई खुसी लागिरहेको छ। अनि सम्पूर्ण ग्रामवासी, यहाँ प्रधान, मेम्बर, समिति सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
यसरी नै आदरणीय समारोहका विशिष्ट अतिथि जीटीए।